Recording in progress.
Okay, नमस्ते नमस्ते, आवाज सुन्नु भएको छ है सबैजनाले? सुरु गरौँ है त अब। ओके, ल धेरै पछि भेट भयो भन्दै हुनुहुन्छ, बेला बेला भेट हुन्छ होइन त? ल ओके, ल साथीहरू सुरु गरौँ है त। है हामी आज चाहिँ स्ट्रक्चरल डिजाइन हेरेर हामी एससिसी पढ्छौँ, जस अन्तर्गत चाहिँ तपाईँहरूले डिप्लोमा वा 12 पढेको साथीहरू पनि हुनुहुन्छ होला। यसमा चाहिँ तपाईँहरूले आफूले डिप्लोमामा पढ्दाखेरि स्ट्रक्चरल डिजाइनभित्र तपाईँहरूले स्टिल पनि पढ्नु भएको थियो होला, अरू पनि जस्तो त्यसमा टिम्बरको कुरा पनि आएको थियो होला। तर हामीलाई लोकसेवा बेसिसमा चाहिँ हेर्दाखेरि यसमा स्ट्रक्चरल डिजाइन भनेर प्योर आरसिसीको पार्टलाई चाहिँ तपाईँहरूलाई सोध्छ है त, आरसिसीको पार्ट भनेर सोध्छ। अब यसबाट हामीलाई इक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्दाखेरि एमसिक्यू बेसिसका क्वेसनहरू पनि छन्, सब्जेक्टिभ बेसिसका क्वेसनहरू पनि छन् है। अब यो टपिक्स किन पनि इम्पोर्टेन्ट छ भन्ने कुरामा हेर्दा यसबाट लङ क्वेसन पनि तपाईँहरूलाई आउँछ, सर्ट क्वेसन पनि आउँछ सब्जेक्टिभमा, त्यसपछि एमसिक्यू क्वेसनहरू पनि आउँछ। लङ क्वेसन अहिलेसम्मको प्याटर्नमा हेर्दाखेरि हामीलाई एउटा लङ क्वेसन पोसिबल च्याप्टर हो, एउटा लङ क्वेसनको लागि चाहिँ पोसिबल च्याप्टर हो, त्यो आयो भने 10 मार्क्सको आउँछ। त्यसै गरी एउटा सब्जेक्टिभमा चाहिँ सर्ट क्वेसनको रूपमा चाहिँ एउटा 5 मार्क्सको यसबाट क्वेसन आउँछ। त्यस पछाडि अहिलेसम्मको प्याटर्नको इक्जाम हेर्दाखेरि लगभग लगभग 2 देखि 4वटासम्म एमसिक्यू क्वेसन आइरहेको देखिन्छ। यो सबै कुरालाई हेर्दाखेरि के भयो भन्दा टोटलमा चाहिँ हाम्रो लगभग 20 देखि 23 मार्क्स जतिको हामीलाई इक्जाममा वेटेज राख्छ यो च्याप्टरले है। बुझ्नुभयो नि? पहिला हामी के पढिरहेछौँ, त्यसबाट तपाईँलाई इक्जाममा के आउँछ भन्ने कुरा थाहा भयो भने त्यस पछाडि हामीले पढ्न पनि अझ सजिलो हुन्छ। कति वेटेज राख्छ, कति मार्क्स आउँदो रहेछ भन्ने हिसाबले हामीले चाहिँ यसमा आउँछ है। त्यो पार्टलाई हामीले सुरुमा मैले यसमा डिस्क्राइब गरेँ। त्यसो हो भने पहिला थोरै कुरा अलिकति तपाईँहरूले यो फर्स्ट क्लास भएको कारणले गर्दा ओके, न्युमेरिकल पनि आउँछ, न्युमेरिकल पनि आउँछ। यसमा चाहिँ हामीलाई थ्योरी मात्रै आउँदैन। आरसिसी भनेपछि हामीले डिजाइन हो, यो एक किसिमको डिजाइन हो। डिजाइनबाट चाहिँ तपाईँहरूलाई बिमको डिजाइन पनि सोध्न सक्छ, कोलमको डिजाइन पनि सोध्न सक्छ, यसमा फुटिङ चाहिँ पढ्नु परेन, स्ल्याबको डिजाइन पनि आउन सक्छ इक्जाममा। बेसिकल्ली डिजाइन स्टेप्सहरू चाहिँ अझ बढी इम्पोर्टेन्ट छ। त्यो सँगसँगै तपाईँहरूलाई न्युमेरिकलको पार्ट पनि सोध्छ। डिजाइन मात्रै नसोधेर कहिलेकाहीँ एनालाइसिस पनि गर्न सोध्छ। थाहा छ एनालाइसिस र डिजाइन भनेको? एनालाइसिस भनेको कुनै एउटा साइज दिन्छ, त्यो साइज दिएकोले कति मोमेन्टलाई धान्छ निकाल भन्छ। त्यो भने तपाईँले बुझ्ने भाषामा मोमेन्ट अफ रेजिस्टेन्स भने हो क्या खास चाहिँ। त्यो सेक्सनको मोमेन्ट अफ रेजिस्टेन्स निकाल भन्ने टाइपको क्वेसन पनि आउन सक्छ। या कति बेला चाहिँ या कुनै टाइममा तपाईँहरूलाई त्यसमा डिजाइन भनेर एउटा लोड दिन्छ, त्यो लोडलाई धान्नलाई बिमको साइज कति चाहिन्छ, कोलमको साइज कति चाहिन्छ, स्ल्याबको डेप्थ कति राख्नुपर्छ भन्यो भने त्यसलाई चाहिँ हामी डिजाइन भन्छौँ। हो, त्यस्तो टाइपको न्युमेरिकलहरू पनि आउन सक्छ है यसमा। त्यो हिसाबले गर्दा हामीले चाहिँ अलिकति यसलाई प्योरली थ्योरी मात्रै नभएर न्युमेरिकलको लागि पनि हामीलाई सोध्न मिल्ने टपिक रहेछ भनेर बुझ्नु होला है त। सुरुमा त्यसरी हामी स्टार्ट गर्छौँ। अब यो स्ट्रक्चरल डिजाइनको पार्टमा तपाईँहरूले अघि पनि मैले तपाईँहरूलाई भने यसबाट हामीलाई इक्जाममा आउन सक्ने कुरा गर्दाखेरि हामीलाई सर्ट क्वेसन भनेर हेर्नुहोस् त, सर्ट क्वेसन भन्यो भने 5 मार्क्सको लागि आउँछ है। सर्ट क्वेसन भनेपछि हामीलाई 5 मार्क्सको एउटा आउँछ। अब यसबाट तपाईँहरूलाई लङ क्वेसन भनेर त्यसमा डिजाइन पनि हुन सक्छ, एनालाइसिस पनि हुन सक्छ। कहिलेकाहीँ चाहिँ हामीलाई के हुन्छ भन्दा थ्योरीलाई पनि सोधिन सक्छ। हेर्नुहोस्, थ्योरीलाई पनि 10 मार्क्समा सोधिन सक्छ है। त्यो के के सोध्छ, कसरी हामी लेख्छौँ भन्ने कुरा त म तपाईँलाई बुझाइ नै हाल्छु, तर तपाईँलाई इक्जाममा के के आउँदो रहेछ भन्ने पार्टबाट हेर्दाखेरि यसमा चाहिँ हामीलाई आयो भने एउटा क्वेसन आउँछ है साथीहरू, एउटा क्वेसन आउँछ है यसबाट एउटा क्वेसन 5 मार्क्सको। अनि अब अर्को भनेको 10 मार्क्सको क्वेसन भनेको सधैँ आउँछ भन्ने होइन, यदि आयो भने यसबाट चाहिँ हामीलाई 10 मार्क्सको क्वेसन पनि आउन सक्यो।
त्यो आयो भने हेर्नुहोस् त, यो पनि एउटा क्वेसन आउँछ हो। यसबाट हामीलाई एउटा क्वेसन आउँछ 10 मार्क्सको। अनि त्यस पछाडि अर्को भनेको हामीलाई एमसिक्यू क्वेसन भनेर, मल्टिपल चोइस क्वेसन भनेर अप्सन बेसवाला क्वेसन आउँछ। त्यो भनेको यसबाट लगभग लगभग 2 to 4 है, not guarantee, 2 to 4 हामीलाई चाहिँ हामीले यतिवटा क्वेसनहरू आउन सक्छ। लगभग लगभग यो गर्दाखेरि हाम्रो मेबी 4 to 8 marks जति आयो भने, अप टु भनौँ न यसलाई, अप टु 8 मार्क्ससम्म आयो भने, अप टु 8 मार्क्ससम्म आयो भने हाम्रो टोटल मार्क्सहरू हेर्दाखेरि लगभग लगभग 20 देखि 23 मार्क्ससम्म जति चाहिँ वेटेज राख्ने च्याप्टर हो। यसको मिनिङ के भयो भन्दाखेरि हेर्नुहोस् त, 10 5 15, 15 र 8 23 मार्क्स जति राख्ने रहेछ। सधैँ 23 मार्क्स हो भनेर याद गर्नु परेन, 20 मार्क्स जति 23 मार्क्स या चाहिँ 19 देखि 23 मार्क्सको रेन्जमा चाहिँ तपाईँहरूलाई क्वेसन आउँछ है। हो, अब यसबाट हामीलाई अब इक्जाममा कसरी लेख्ने भन्ने कुरामा त कतिले त फिजिकल क्लास पनि लिनुभएको छ होला मेरो, होइन, कतिले अनलाइन क्लास पहिला पनि लिनुभएको छ होला। मैले सधैँ सबैतिर भन्ने गरेको 3-4वटा पोइन्ट छ, म त्यो भन्छु, त्यसपछि क्लास स्टार्ट गर्छु है त। हुन्छ, त्यही गरौँ है। जस्तो तपाईँले यो लेख्ने कुराहरूमा धेरैजना साथीहरू एकदम कन्फ्युज हुनुहुन्छ क्या तपाईँहरू है, एकदमै कन्फ्युज हुनुहुन्छ, कति लेख्ने भन्ने कुराहरू, कसरी लेख्ने भन्ने कुराहरू चाहिँ धेरैजना कन्फ्युज भएको देखिन्छ। त्यो भएको कारणले गर्दा सब्जेक्टिभ लेख्दाखेरि तपाईँहरूले सब्जेक्टिभको कुरा लेख्दाखेरि तपाईँले आफूले एकाडेमिक कोर्समा डिप्लोमा पढ्दाखेरि जुन लेभलको एन्सर लेख्नुहुन्थ्यो नि, त्यो लेभलको एन्सर वा चाहिँ त्यति कन्टेन्टहरू लेखेर यहाँ टाइम पुग्दैन हेर्नुहोस् है, टाइम पुग्दैन है त। सो त्यसो भएको कारणले गर्दा अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि लेख्ने ट्र्याकहरू पनि चेन्ज गर्नुपर्छ, लेख्ने शैली पनि थोरै परिवर्तन गर्नुपर्छ हेर्नुहोस् है। त्यो कुरा भयो भने अनि बल्ल तपाईँको टाइम पनि पुग्छ, लेख्ने कन्टेन्ट के के हो भन्ने कुराहरू पनि आउँछ है। त्यही भएको कारणले गर्दा माइन्डमा सुरुको क्लासमै तपाईँले के माइन्ड सेटअप गर्नुहोस् भन्दा you are not giving the academic exam, you are giving the competitive exam है। तपाईँले कम्पिटिटिभ इक्जाम दिनुभएको छ, त्यसको कारणले गर्दा तपाईँको लेख्ने शैली पनि कम्पिटिटिभ तरिकाको हुनुपर्छ, प्रतिस्पर्धात्मक लेखाइ हुनुपर्छ। त्यही भएर सकभर तपाईँले लेख्दाखेरि धेरै लामो लेख्ने, पाँचवटा कपी वा पाँचवटा पेज भरेर आउने अनि मेरो त नाम निस्किन्छ भन्ने चाहिँ होइन। यहाँ quantity doesn't matter in the PSC exam, quality will matter. तपाईँले कस्तो लेख्नुहुन्छ that will matter in the exam है। त्यो भएको कारणले गर्दा छोटो लेख्ने बानी गर्नुहोस्, धेरै लामो एसे लेखा जस्तो ठुलो प्याराग्राफहरू लेख्ने त्यस्तो आवश्यकै पर्दैन। Because we are not the student of arts and commerce, we are the student of the technical. So त्यो भएको कारणले गर्दा सकभर लेख्दाखेरि सकभर तपाईँले सर्टकट तरिकाले भने मिनिङ चाहिँ सर्टकट भनेको सर्ट फर्म लेख्ने भने चाहिँ होइन, जति सक्यो तपाईँले चाहिँ टु the point लेख्ने बानी गर्नुहोस्। हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि साथीहरूको एन्सरहरू क्वेसनहरूको हेर्दाखेरि कस्तो देखिन्छ भन्दा क्वेसनले सोधिरहेको हुन्छ मानव एकछिन बानेश्वरतिर जाने भनेर, लेखिरहेको हुन्छ विद्यार्थी गोङ्गबुतिर जाने भनेर। अब मिल्यो त ट्र्याक मिलेन नि त हेर्नुहोस् त। त्यही भएर क्वेसनले के सोधेको हुन्छ एन्सर कता जान्छ, त्यस्तो टाइपको एन्सर चाहियो होइन, हामीलाई चाहिँ टु the पोइन्टको एन्सर चाहियो हो। ख्याल गर्नु होला है। तपाईँ लेख्नुहुन्छ यस्तो लेखा हुनुहुन्छ कि तपाईँले कपी भर्नु भएको हुन्छ, तर यसो हेऱ्यो कि एन्सर के हो भन्दा नै चेक गर्ने मान्छे नै कन्फ्युज हुन्छ, त्यस्तो टाइपको चाहिँ लेखेर भएन, ख्याल गर्नु होला है साथीहरू। त्यसपछि अर्को पोइन्ट भनेको सकभर तपाईँले लेख्दाखेरि के बानी बसाल्नुहोस् भन्दाखेरि ग्राफबाट लेख्नुहोस्, पिक्चर बनाउनुहोस्, फ्लो चार्ट बनाउनुहोस् है, फिगर बनाउनुहोस्। त्यो भयो भने धेरै टाइम पनि तपाईँले लाग्दैन र धेरै टाइम पनि तपाईँलाई कन्फ्युजन हुँदैन, ठिक छ? ओके, त्यसो हो भने तपाईँ लेख्दाखेरि सकभर चाहिँ लामो भाषा लेख्ने होइन क्या, त्यसलाई कस्तो लेख्ने भन्दाखेरि फिगर बनाउनुहोस् त, चित्र आफै बोल्छ भन्छ नि, सुन्नु भएको छ है, चित्र आफै बोल्छ भन्दाखेरि त अब चित्र आफै बोल्छ भन्ने भएपछि त धेरै कुरा चित्रले जनाउँदो रहेछ भनेपछि धेरै लामो भाषा लेख्न जरुरी पर्दैन। सबैको मिनिङ यो होइन कि फेरि सबै ठाउँमा जबरजस्ती चित्र बनाउने भने होइन है, जुन जुनमा तपाईँले फिगर बनाउन सक्नुहुन्छ फिगर बनाउनुहोस्। ओके, ठिक छ। एकजना साथीले सोधिरहनु भएको छ ह्यान्डराइटिङ कस्तो हुनुपर्छ सर भनेर, ह्यान्डराइटिङ बुझिने भए पुग्छ। तपाईँले ह्यान्डराइटिङ मिलाएर यस्तो चिटिक्क बनाएर धेरै मार्क्स आउने होइन, चेक गर्दाखेरि बुझिने टाइपको ह्यान्डराइटिङ हुनुपर्छ। अब बुझिँदै नबुझिने ए लेख्या हो कि बी लेख्या हो, सी लेख्या हो कि डी लेख्या हो भन्ने नै भयो भने त मार्क्स काट्न मिल्यो, तर एटलिस्ट तपाईँले चाहिँ बुझिने टाइपको हुनु पर्यो। अब यसलाई चिटिक्क मिलाएर लेखेर बढी मार्क्स आउने होइन है, ह्यान्डराइटिङको विषय त्यो। त्यसपछि अर्को कुरा भनेको तपाईँले लेख्दाखेरि सकभर डाटालाई लेख्नु होला, भने मिनिङ चाहिँ भ्यालुहरू हुन्छ नि कुनै क्वेसनको। जस्तो एउटा सिम्पल उदाहरण म तपाईँलाई दिन्छु, कोलममा मिनिमम पर्सेन्टेज अफ स्टिल कति राख्नुपर्छ भन्ने क्वेसन आयो। ल मानौँ कोलममा मिनिमम पर्सेन्टेज अफ स्टिल कति राख्नुपर्छ भनेर क्वेसन आयो, अनि तपाईँले एन्सर लेख्नुहुन्छ column is the compressive member subjected to the load from beam and transfer to the footing लेखेर मार्क्स आउँछ त? अब मार्क्स आउँदैन हेर्नुहोस् है। किन भन्दा तपाईँलाई त्यहाँ डाटा सोधिरहेछ, तपाईँलाई त्यहाँ भ्यालु सोधिरहेछ भनेपछि अब तपाईँले कोलमको डेफिनेसन लेखेर मार्क्स आउने हो? होइन, होइन है। त्यही भएको कारणले गर्दा तपाईँले अब कति हो त मिनिमम पर्सेन्टेज सोधेको छ भने 0.8% of the gross area लेख्नुहोस् के हो। That 0.8% भनेको भ्यालु हो, डाटा हो, त्यो चाहिएको हो क्वेसनले। त्यो हिसाबले गर्दा तपाईँले अननेसेसरी ल्याङ्ग्वेज लेखेर टाइम वेस्ट गर्ने होइन। भ्यालु चाहिएको छ, डेटा चाहिएको छ, then you have to present the data, then you have to write the data. Okay, ल त्यसो भने त्यसलाई चाहिँ हामीले त्यो तरिकाले बुझ्नु पर्यो है। सुनिराख्नु भएको छ नि सबैजनाले? अब सुनिरहेछ? ल है। अनि त्यस पछाडि अर्को कुरा भनेको तपाईँहरूले यसमा नर्मल्ली चाहिँ हामीले यसमा चाहिँ अर्को पार्ट के हो भन्दाखेरि टाइम म्यानेजमेन्ट पनि इम्पोर्टेन्ट कुरा हो। टाइम म्यानेजमेन्ट गर्दाखेरि कसरी गर्नुपर्छ भन्दा जस्तो तपाईँहरूले डिप्लोमामा पढ्दा कति 40-42वटा सब्जेक्ट पढ्नु भएको थियो। 40-42वटा सब्जेक्टलाई हरेक सब्जेक्टको 3 आवर्सको इक्जाम दिनुहुन्थ्यो, याद गर्नुहोस्। तर अहिले यहाँ चाहिँ त्यस्तै 40-42वटा सब्जेक्टबाट 12वटा वा 13वटा सब्जेक्ट भनेको छ। त्यो 13वटा सब्जेक्टलाई 2 घन्टा 15 मिनटमा सकाउनुपर्छ। अब आफै सोच्नुहोस् त, एउटै क्वेसनलाई 20 मिनट लगाएर हुन्छ त? हुँदैन। त्यही भएर time management is important part. Time management तपाईँले कस्तो गर्नुहुन्छ, कसरी त्यसलाई लेख्नुहुन्छ भन्ने कुरा नै इम्पोर्टेन्ट हो। याद गर्नुहोस्, इक्जाममा तपाईँको एउटा क्वेसन लङ क्वेसन छुट्यो वा सर्ट क्वेसन छुट्यो भने तपाईँको ऱ्याङ्किङ तल भइसक्यो। यहाँ how to pass होइन, how to rank up with the limited seat हो। कतिवटा सिट चाहिएको छ त्यसमा आफ्नो नाम निकाल्ने हो। तपाईँलाई यहाँ पास गर्ने 32 ल्याएर पास गर्ने भने होइन। त्यही भएर क्वेसन छोड्नु हुँदैन है। अब क्वेसन नछोड्नलाई, टाइम म्यानेज गर्नलाई तपाईँहरूले तपाईँको लेख्ने तरिकामा चाहिँ चेन्ज गर्नुपर्छ, होइन भने तपाईँको टाइम पुग्दैन है। यी यावत कुराहरूलाई तपाईँले ख्याल गर्दै लेख्नुभयो भने राइट अफ स्किल चाहिँ राम्रो हुन्छ। लेख्ने तरिका चाहिँ चेन्ज गर्नु होला है। त्यो कुराहरूलाई ख्याल गर्दै पढ्नुभयो भने बेटर हुन्छ। एउटा कुरा यो भयो। अब एमसिक्यू बेसिसमा चाहिँ कस्तो टाइपको क्वेसन सोध्छ भन्ने कुरा त मैले मेरो क्लासमा म डिटेलमा तपाईँलाई सोधि नै वा हाल्छु वा चाहिँ तपाईँलाई लेखाइ नै हाल्छु वा तपाईँसँग म डिस्कसन गरि नै हाल्छु है। अब जनरली चाहिँ तपाईँले नर्मल्ली केस हेर्दा एमसिक्यू बेसिसको लागि चाहिँ अलमोस्ट धेरै क्वेसनहरू चाहिँ पास्टमा सोधेको, तपाईँले सुनिरहेको, तपाईँले देखिरहेकै क्वेसन हुन्छ। Nothing is new, totally new चाहिँ हुँदैन। मेबी 20 to 30% क्वेसनहरू चाहिँ नयाँ आउला, तर प्रायः जसो हामीले सुनेको देखेको क्वेसनहरू आउँछ। अब तपाईँले देखेको सुनेको जानेको क्वेसन चाहिँ मिस्टेक गर्नै पाउनुहुन्न, because it is zero tolerance, zero tolerance. तपाईँले यहाँ मिस्टेक गर्नुभयो भने जानेको क्वेसनबाट नै मार्क्स काटिन्छ, because there is negative marking है। त्यो भएको कारणले गर्दा जानेको क्वेसन पर्मानेन्टली माइन्डमा सेट गर्ने, इक्जाममा त्यही क्वेसन आउँदा 100% तपाईँले त्यसरी चाहिँ त्यसैलाई टिक लगाउनु पर्यो, कन्फिडेन्स साथ चाहिँ टिक लगाउनु पर्यो, ठिक छ। ओके, त्यसो भने हामी यसमा के गर्दैछौँ भन्दा अब त्यो अब्जेक्टिभलाई कसरी हामी ट्याकल गर्ने, कसरी पढ्दाखेरि चाहिँ अझ मोर अन्डरस्ट्यान्डिङ हुन्छ भन्ने कुरा त म डिटेलमा भन्छु नै, तर पनि ख्याल के गर्नुहोस् भन्दा जानेको क्वेसन चाहिँ मिस्टेक गर्नै भएन है। अब नजानेको त सबैलाई गाह्रो हुन्छ, नयाँ क्वेसन त सबैलाई गाह्रो हुन्छ होइन। त्यो भएको कारणले गर्दा हेर्नुहोस् त, नेगेटिभ मार्किङ भयो भने तपाईँको मार्क्स काटिन्छ, मार्क्स काटिँदै जाँदाखेरि अर्कोको मार्क्स माथि गयो भने उसको नाम निस्किन्छ, तपाईँको नाम निस्किँदैन। यहाँ नाम निकाल्ने र ननिकाल्ने कुरा छ क्या। यहाँ म पास हुने भन्ने कुरा भन्दा पनि नाम निस्किन्छ कि निस्किँदैन भन्ने कुरा हो नि त। त्यो हिसाबले गर्दा हामीले माइन्ड सेटअप त्यसरी गर्नु पर्यो। राम्रोसँग डेडिकेटेड भएर पढ्नुहोस्, एकदम कन्फिडेन्स साथ पढ्नुहोस् है। त्यो सबै भयो भने you all will be the winner. तपाईँहरूले नै निकाल्ने हो नि त नाम त। त्यो हिसाबले गर्दा ख्याल गर्नुहोस्, पढ्दाखेरि केही कुराहरूमा चेन्ज ल्याउनुपर्छ। पहिला जस्तो रटेर पुरै चाहिँ तपाईँले मैले घोकेको मात्रै क्वेसन आउँछ भन्ने तरिकाको पनि होइन लोकसेवा। त्यो कुराहरू सबै ख्याल गर्दै पढ्नुभयो भने एकदमै सजिलो हुन्छ है। अनि एउटा कुरा ख्याल गर्नु, दिमागबाट लोकसेवा गाह्रो भन्ने कुरा आजैबाट हटाउनुहोस् है। लोकसेवा गाह्रो हुँदै होइन, तपाईँले पढ्ने तरिकाले गाह्रो भएको हो, तपाईँले कसरी पढ्नुहुन्छ त्यसले चाहिँ गाह्रो भएको हो है। ठिक छ, ओके, सुरु गरौँ अब। हस्, ल यति भन्दै मैले क्लास सुरु गरेँ। त्यहाँ साथीहरूले सोध्नु भएको छ आरसिसीलाई कति टाइम लाग्छ भन्नुभएको छ, 7 दिन जति लाग्छ है, हामीलाई कम्प्लिट 1 विक जति लाग्छ है त यसमा। ओके, ल यति भन्दै अब यो त अहिले जे भने मैले ठ्याक्कै तपाईँको प्याटर्नलाई कसरी तपाईँले कसरी तयारी गर्नुहुन्छ भन्ने कुरा भयो। अब हामी चाहिँ सुरु गरौँ, स्ट्रक्चरल डिजाइनबाट सुरु गर्छु र यसमा म बेसिकली लेभलबाट सुरु गर्छु। कति साथीहरूले पहिला पढ्नु भएको छ होला, कतिले चाहिँ नयाँ साथीहरू जोइन गर्नु भएको छ। म बेसिक लेभलबाट एकदम स्टार्टिङ फ्रम the जिरोबाटै सुरु गर्छु। त्यो भयो भने सबैलाई बेनिफिट हुन्छ। अब यसमा स्ट्रक्चरल डिजाइनमा हामीले बेसिकल्ली पढ्ने कुराहरू के के हो भन्दाखेरि बिमको पार्टलाई अझ बढी पढ्नुपर्छ, बिमसँग रिलेटेड कुराहरू आरसिसीको, त्यस पछाडि कोलमसँग रिलेटेड कुराहरू छ, कोलमको डिजाइन छ, न्युमेरिकल छ, त्यसको चाहिने कोडका प्रोभिजनहरू छ, ती कुराहरू हामी पढ्छौँ। र त्यसपछि स्ल्याबको कुराहरू छ, स्ल्याबमा पनि डिजाइनको कुराहरू पनि छ, त्यसमा तपाईँलाई डिजाइन गर्नलाई के के क्राइटेरियाहरू चाहिन्छ भन्ने कुराहरू पनि छ। बेसिकल्ली यिनै तिनवटा कम्पोनेन्ट अफ the स्ट्रक्चरको बारेमा चाहिँ हामी यो टपिक्समा स्टार्ट गर्छौँ है, यो टपिक्स स्टार्ट गर्छौँ। यति भन्दै मैले सुरु गरेँ। मैले आफ्नो नाम भनिराख्नु नपर्ला, सबैले चिन्नु भएको छ है, सबैले चिन्नु भएको छ। त्यो लोकसेवामा पनि सोध्दैन, त्यही भएर हामी सोध्नेतिरै फोकस गरौँ है। ओके, ल अनलाइन भए पनि एकदम इफेक्टिभ तरिकाले पढ्नुहोस्। केही क्वेसनहरू छ भने च्याट बक्समा लेख्नुहोस्, ह्यान्ड रेज गर्नुहोस् है, त्यसमा परेको हामी डिस्कसन गरौँला। ओके, ल यति भन्दै त्यसो भने अब हामी यसमा सुरु गरौँ। जस्तो यसबाट हामीले सुरु गर्दाखेरि यो त मैले बेसिक कुरा लेखाएँ, अब हामी कन्सेप्ट अफ आरसिसीबाट सुरु गर्छौँ है। यहाँ ल हेर्नुहोस् त, यसमा चाहिँ कन्सेप्ट अफ आरसिसी भनेर, सो कन्सेप्ट अफ आरसिसी भन्ने पार्टबाटै हामी स्टार्ट गर्छौँ। ओके, ल कन्सेप्ट अफ आरसिसी भनेर आवाज त सुनिराख्नु भएको छ नि सबैले? म बोल्ने फेरि तपाईँले सुन्दै सुन्नु भएन भने त है, बोल्ने सुन्दै सुन्नु भएन भने त अर्थै भएन है, ठिक छ? ओके, ल यसमा चाहिँ हामी सुरुमा कन्सेप्ट अफ आरसिसी भनेर अब यहाँदेखि चाहिँ तपाईँले कपी गर्ने हो। ठिक छ, यहाँसम्म केही छ भने भन्नुहोस् है च्याट बक्समा। म फेरि कन्टिन्यू बोलिराख्ने, तपाईँले सुन्दै नसुनेको भयो भने त पढाएको अर्थ पनि हुँदैन है। फिजिकल क्लास जस्तै तरिकाले अट्र्याक्टिभ भएर पढ्नुहोस् है त। ल त्यसो भने अब यो कन्सेप्ट अफ आरसिसीमा बेसिकल्ली म तपाईँलाई आरसिसीमा किन स्टिल चाहिन्छ, स्टिलको काम के हो, स्टिलले चाहिँ के काम गर्छ भन्ने कुराबाट चाहिँ स्टार्ट गर्दैछु। किन भन्दा तपाईँहरूलाई इक्जाममा चाहिँ what is the reason why need to provide the steel in the RCC भनेर पनि सोध्न सक्छ। के हो त आरसिसी भने सबैलाई थाहा छ, स्टिल र कङ्क्रिटबाट बनेको एउटा स्ट्रक्चर हो। तर त्यसमा कङ्क्रिटको काम के हो, स्टिलको काम के हो, किन स्टिल चाहियो, हामीले किन चाहिँ यसलाई पिसिसी मात्रै बनाउँदा हुन्थ्यो होला नि, किन हामी चाहिँ यसलाई आरसिसी बनाउँदैछौँ, what is the logic behind this, त्यो के हो भन्ने कुराको कन्सेप्ट पहिला क्लियरली बुझ्नुहोस्। त्यसपछि एमसिक्यू थ्योरी के के सोध्छ त्यसमा त हामी छलफल गरि नै हाल्छौँ है। र त्यसो भने म एउटा इक्जाम्पल दिन्छु साथीहरूलाई। यहाँनिर एउटा हामीसँग सिम्पली सपोर्टेड बिम छ, हेर्नुहोस् त, एउटा हामीसँग सिम्पली सपोर्टेड बिम छ, बुझिन्छ नि? सिम्पली सपोर्टेड बिम भनेपछि एकतिर हिन्ज हुन्छ, अर्कोतिर रोलर हुन्छ है। ल एउटा सिम्पली सपोर्टेड बिममा तपाईँ यसमा युडिएल लगाउनुहोस् या युभिएल लगाउनुहोस् या पोइन्ट लोड लगाउनुहोस्, it depends upon you है। तपाईँले कुन लोड लगाउनुहुन्छ, लोड डजन्ट म्याटर, तपाईँले कस्तो लोड लगाउनुहुन्छसँग मतलब भएन। ल सपोज मैले यहाँनिर पोइन्ट लोड लगाएँ, यो पोइन्ट लोड लगाइसकेपछि यस्तो टाइपको पोइन्ट लोड एक्ट भएको छ भने अब हेर्नुहोस् यसमा यस्तो टाइपको हामीलाई पोइन्ट लोड एक्ट भएको छ भने रेडले देखिन्छ। ओके, पोइन्ट लोड लागेको छ भने अब यसको डिफ्लेक्सन कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ सुरुमा यसको ओरिजिनल लाइन भयो। अब यसको कारणले गर्दा यहाँ डिफ्लेक्सन कसरी हुन्छ भन्नुहोस् त, यस्तो प्याटर्नमा डिफ्लेक्सन हुन्छ, डिफ्लेक्सन भएको सेप हो है। यो लाइन जुन छ नि हेर्नुहोस् त बिममा, यसलाई हामी न्युट्रल एक्सिस भन्छौँ है साथीहरू। यसलाई के भन्छौँ रे? न्युट्रल एक्सिस भनेर है। यो चाहिँ न्युट्रल एक्सिस भन्छौँ, कुरा बुझ्नुहोस् है त। यसलाई हामी न्युट्रल एक्सिस भनेर डिफाइन गर्छौँ। न्युट्रल एक्सिस जसलाई हामी बिचको एउटा बिमको सेन्ट्रोइडसँग रिलेटेड एक्सिस हो, बिचको एउटा एक्सिस हो जसलाई हामी लाइनमा देखाइरहेछौँ। अब त्यही न्युट्रल एक्सिस भनेको यो के हो भन्नुहोस् त, न्युट्रल एक्सिस नै हो, तर के भइसकेपछि आफ्टर डिफ्लेक्सन। हेर्नुहोस् है, यो डिफ्लेक्सन पछि त बिम कस्तो हुँदो रहेछ भन्दा यसरी बस्दो रहेछ। अघि यसरी होरिजेन्टल्ली बसेको बिम माथिबाट लोड लगाउँदाखेरि यस्तो कम्प्रेस भएर जान्छ। कम्प्रेसको मिनिङ के भन्दा त्यो त डिफ्लेक्सन भएको हो, सर्टेन डिफ्लेक्सन भइसकेपछि यसरी बसेको छ यो चाहिँ। ओके, ल यति हो भने यसरी बसेको केसमा अब यहाँ कन्डिसन के भएको छ भन्ने कुरामा साथीहरूले कन्सेप्ट बुझ्नु होला। यसरी होरिजेन्टल्ली बसेको बिम चाहिँ माथिबाट लोड लगाउँदाखेरि अब यहाँ भयो के भन्दाखेरि यस्तो टाइपले हेर्नुहोस् त, बटुका जस्तै भयो। त्यसमा भएको के छ भन्दा माथिको साइड चाहिँ खुम्चिन खोजिरहेछ, तलको साइड चाहिँ तन्किन खोजिरहेछ। हेर्नुहोस् है, तन्किन खोजिरहेछ भनेपछि यो माथिको पोर्सनमा चाहिँ कम्प्रेसन डेभलप भएको छ, यो तल चाहिँ टेन्सन डेभलप भएको छ। ल कतिजनाले बुझ्नु भएन भन्नुहोस् त, यो बुझ्नु भएको छ यहाँसम्म? किन भन्दा एउटा बिम चाहिँ बेन्ड भइसकेपछि माथि upper side tends to compress भएको छ। What is